जब देशको अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिटेन्सको आँकडाले नयाँ कीर्तिमान बनाउँछ, तब विदेशमा पसिना बगाइरहेका लाखौं नेपालीको अनुहार झलझली याद आउँछ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले भन्छ, गत आर्थिक वर्षमा मात्रै 17 खर्ब 23 अर्ब रुपैयाँ रेमिटेन्स भित्रियो। यो त्यो रकम हो जसले देशको विदेशी मुद्रा सञ्चित जोगाएको छ, आयात धान्न मद्दत गरेको छ र लाखौं परिवारको चुलो बालेको छ। तर यही अर्थतन्त्रको लाइफलाइन बनेका प्रवासी नेपालीले राज्यबाट कस्तो सम्मान पाएका छन्? यो प्रश्नलाई अझै बुलन्द बनाएका छन् नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले। उज्यालो नेपालको अभियान बोकेर युरोप भ्रमणमा रहेका उनले पोर्चुगलमा आयोजित एक कार्यक्रममा प्रवासी नेपालीको सम्मानमा जे भने त्यसले हरेक नेपालीको मन छोएको छ। प्रवासी नेपालीहरू स्वदेश फर्कदा विमानस्थलमा रातो कार्पेट बिछ्याएर स्वागत गर्नुपर्छ, घिसिङले भनेका छन्। घिसिङले भने, विदेशमा रहेका नेपालीले हरेक महिना 1 खर्ब रुपैयाँ भन्दा बढी नेपाल पठाइरहनु भएको छ, त्यसैले मुलुक धानेको छ, तर त्यसअनुसार उहाँहरूले सम्मान पाउन सक्नु भएको छैन। उनको यो भनाइले विमानस्थलमा हुने दुःख, झन्झट र हेवा व्यवहारदेखि राज्यले गर्ने उपेक्षासम्मका तीता यथार्थहरूलाई एकैसाथ उजागर गरेको छ। खाडी मुलुक लगायत संसारभरि रहेका नेपालीहरूले पठाएको रकम रेमिटेन्सबाट मुलुकको अर्थतन्त्र चलिरहेको, तर तिनै प्रवासी नेपालीलाई एयरपोर्टदेखि नै दुःख दिने गरिएको उनले बताए। मुलुकमा छिटोभन्दा छिटो आर्थिक परिवर्तन गर्न र विदेशिएका नेपालीलाई नेपाल फर्काउन पनि नीति र नेतृत्वमा व्यापक परिवर्तन आवश्यक छ, उनले भनेका छन्। आफू खाडी राष्ट्र अमेरिका, बेलायत हुँदै युरोपेली मुलुकहरूको भ्रमणमा आइपुगेको बताउँदै घिसिङले जबसम्म नेपाल समृद्ध हुँदैन तबसम्म कसैको पनि इज्जत नबढ्ने बताए। चिलिमे जलविद्युत आयोजनाको प्रमुख भएर काम गरेको अनुभव साझा गर्दै घिसिङले भने, चिलिमेबाट मलाई सरुवा गरिएपछि स्थानीय जनताले एक महिनासम्म आन्दोलन गर्नुभयो, एक हप्तासम्म त सडक नै बन्द गर्नुभयो। त्यसैले जनताको माया कस्तो हुन्छ भन्ने मैले त्यसै बेला थाहा पाएको हुँ। जनतालाई केन्द्रमा राखेर सामाजिक आर्थिक रूपान्तरणको लागि काम गर्नुपर्ने उनले बताए। आम जनतालाई सहुलियत दिन विद्युत महसुल 25% घटाउँदा पनि प्राधिकरणले अहिले वार्षिक 12-15 अर्ब रुपैयाँ नाफा गरिरहेको छ। 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भनेर हाम्रै एक्सपर्टहरूले भनेका थिए, तर अहिले भारत र बङ्गलादेशलाई विद्युत निर्यात गरिरहेका छौँ। 7000 मेगावाटका परियोजना निर्माणाधीन छन्, उनले भने। घिसिङले 50,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने नेपालले विद्युत बिक्री गरेर वर्षेनी 30 देखि 40 खर्ब रुपैयाँ आम्दानी गर्न सक्ने बताएका छन्। विद्युत मात्रै हेरेर हुँदैन, नेपालमा सबै क्षेत्र उज्यालो बनाउनु पर्छ भन्दै आफूले उज्यालो नेपाल अभियान सुरु गरेको उनले बताए। यो पोलिटिकल लिडरसिप राम्रो हुनुपर्छ भन्ने अभियान पनि हो। देश विकास गर्नलाई राजनीतिक नेतृत्व नै राम्रो हुनुपर्छ, मेरो पनि बुझाइ त्यही हो। समय आएको बेला देशमा परिवर्तन गर्नलाई तपाईहरूले पनि योगदान गर्नुपर्छ, उनले भनेका छन्। नेपालको संविधानले दिएको र सर्वोच्च अदालतले दिएको आदेश अनुसार विदेशमा बस्ने नेपालीहरूलाई विदेशमै बसेर पनि भोट हाल्न दिनुपर्ने उनले बताएका छन्। उनले आफ्नो बाँकी जीवन समग्र देशको उज्यालोको लागि समर्पित गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। उक्त अवसरमा घिसिङलाई कदर पत्रसहित सम्मान गरिएको थियो। रेमिटेन्स पठाएर देशको अर्थतन्त्र धान्ने प्रवासीहरू अब केवल डलर कमाउने मेसिन होइनन्, उनीहरू देश निर्माणका सम्मानित साझेदार हुन्। उनीहरूलाई विमानस्थलमा रातो कार्पेट ओछ्याउनु भनेको केवल भौतिक सम्मान मात्र होइन, उनीहरूको योगदानको कदर गर्दै देशको नीति निर्माण र विकासमा उनीहरूको ज्ञान, सिप र पुँजीलाई सम्मानका साथ स्वागत गर्नु हो। जब राज्यले यो कुरा बुझ्छ तब मात्र उज्यालो नेपालको सपना साकार हुनेछ, जुन विषय कुलमानले उठाएका छन्। विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको 4 महिने बाँकी पदावधि रहँदै सरकारले बर्खास्त गरेपछि कुलमान उज्यालो नेपाल अभियान घोषणा गर्दै विदेश भ्रमणमा छन्। उनले यसअघि अमेरिका र खाडी राष्ट्रको भ्रमण गरिसकेका छन्।